Hey guys, welcome back, good morning, नमस्कार। तपाईहरु सबैजनालाई फेरि पनि मेरो नयाँ भिडियोमा आन्तरिक हृदयबाट स्वागत छ। र साथीहरु, आज चाहिँ म सेल्पुमा छु र म अहिले चाहिँ ओत्लाबारी जाँदैछु। र जतिजनाले पनि मेरो भिडियोलाई हेरिराख्नु भएको छ हैन, युट्युब च्यानलमा हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यस्तै प्रकारले फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने पेजलाई पनि फलो गरिदिनु होला। र म भिडियोलाई यहीँदेखि अगाडि बढाउन गइरहेको छु र भिडियो हेर्दै गर्नुहोस् है त। ल, अहिले चाहिँ हाम्रो लगभग आधी गाडी लोड भइसक्यो। दुई भाइले फटाफट हाल्दैछ हो। अझै अब अलिकति लोड हुनु बाँकी छ, त्यति हाल्दा पनि पुग्दैन होला होइन, अलिकति माथिल्लोपट्टि रहेछ, उतापट्टि गएर फेरि लोड गर्नुपर्छ। त्यसपछि चाहिँ हामी यहाँबाट निस्किनेछौँ सिटोङतर्फ हो। यहाँ पैसा कमाउनलाई यस्तो मेहनत गर्नुपर्छ हो, घाम पानी केही भन्नु पाउँदैन, घाममा पनि लोड गर्नुपर्छ हो। यस्तै छ दुःख सुख दुःख। अहिले चाहिँ हामी सेल्पुबाट निस्किसक्यौँ ओत्लाबारीतर्फ। आज चाहिँ ओत्लाबारी जाँदैछु हामी भनेर पहिल्यै भनिसकेको छु। र मसँग चाहिँ सचिन भाइ पनि छ होइन, सचिन भाइ यहाँ छ, हेलो गरिदिइहाल्यो। र अहिले र गाइस, यो चाहिँ सिटोङ सिन्कुना प्लान्टेसनदेखिको अलिक केही माथिको रोडहरू हो। अब यसरी बिस्तारै बिस्तारै हामी अगाडि बढ्दैछौँ। र यहाँ बहिनीहरू पनि चढेको छ, बहिनीहरूलाई पनि स्वागत छ हाम्रो ब्लगमा। बहिनीहरू चाहिँ कहाँ झर्ने अरे?
यसको लागि
यस गोलाई चाहिँ कहाँ यही बाटो जान्छ होइन? हामीलाई त थाहा छैन, भन कहाँ झर्छ, यस गोलाइमा झर्ने होइन? लजाएर बहिनी चाहिँ एकजना उता फर्केको जस्तो छ। अहिले भरे हाम्रो भ्लगमा आउँछ, हेर्नु ल, युट्युबमा आउँछ। र अहिले चाहिँ हामी जाँदैछु होइन। र दुईजना बहिनीहरू चाहिँ कहाँबाट आएको अरे? स्कुलबाट होइन? अन्त आज कतिको भयो त पढाइ? बहिनीको नाम के हो यतापट्टि बस्नेको? उतापट्टि के हो, राई हो कि लिम्बू?
लिम्बू।
दुईजना लिम्बू, लिम्बूको छोरीहरू रहेछ र यस्तो क्युट क्युट रहेछ त है भाइ। अन्त कतिमा पढ्छ अरे तिमीहरू दुईजना चाहिँ? टेनमा। यसको लाइनमा झर्ने है कि उतै जाने? हामी त गाडी कि उतै लाने होइन भाइ हो, त्यस्तै विचार आउँदैछ है। के गर्ने त? जस्तै ल ल, बाई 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 भाइ है। बहिनीहरू झरेर बिसात भयो नि है, मजा आउँदै थियो है, गफ हान्दै होइन, हल्का रमाइलो हुँदै थियो। खर्कै छैन बिचरा, सानसानोहरू रहेछ होइन। हामी पनि हल्का जिस्काएको मात्रै हो, don't take it seriously guys होइन। हामी अब यस्तै हल्का रमाइलो गर्दै हिँड्ने मान्छेहरू परियो हो। र गाइजहरू, अहिले चाहिँ हामी ओत्लाबारी जाँदैछु। बिहानै तपाईँहरूलाई भनिसकेको थिएँ होइन पहिलाबाट। र अहिले हामी बाघपुल क्रस गरेर यो मङपुङको तेर्सो, यहाँनिर चाहिँ आर्मी कम्पाउन्ड एरियाहरू छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ आर्मी राखिएको छ यहाँनिर किन यहाँ गाइज। अहिले हामी चाहिँ इलानबारीको यो तेर्सोमा छौँ। यो चिया बगान यहाँको धेरै सुन्दर छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। धेरै रमाइलो दृश्य हजुरहरूलाई अवलोकन गर्नु गइरहेको छु। र हजुरहरूले यो भिडियोलाई सेयर गरिदिनु होला, यानि कि तपाईँहरू मार्फतद्वारा यो भिडियो तपाईँहरू जस्तै अरू पनि भ्युवर्सहरूले हेर्नु पाओस् होइन, सेयर गरिदिनु होला भन्न चाहन्छु, मेरो विशेष अनुरोध। र साथीहरू, अहिले चाहिँ हामी ओत्लाबारी पुगिसकेको छौँ होइन। र ओत्लाबारीमा अब पुगिसकेको छ, लेबर एकजना चढाइसकेको छ गाडीमा होइन। हाम्रो के अरे नाम चाहिँ
मेरो नाम जमाल हौ।
जमाल, जमाल चाहिँ हामीसँग चढिसकेको छ। लोड गर्ने होइन, दुई भाइलाई कति मिनटमा गर्ने? एक घन्टामा?
1 घन्टा 20 मिनट।
एक घन्टामा चाहिँ हानिदिनुपर्छ ल, दनादन मार्नुपर्छ होइन।
धमाधमै मार्छु।
लोड चाहिँ अब खतरनाक पाराले गरेर चाहिँ होइन, घर जाइहाल्छ भने छिटो छिटो गरेर होइन,
घर गइहाल्छु यो गरेर।
गएर सर्भिसिङ त होला होइन, त्यसो बुढीसँग है।
सर्भिसिङ।
ल ल ल,
ल अगाडि होला।
अहिले चाहिँ हाम्रो गाडी लोड हुनु सुरु भइसक्यो हो। अहिले जमालले चाहिँ बेल्चा धमाधम मार्दैछ होइन। जमाल फटाफट लोड गर ल, सुरु भइसक्यो हाम्रो होइन, लोडिङ हुँदैछ। हाम्रो चाहिँ यहाँ गिटी चाल्ने चाचा पनि आइसकेको छ। लोडिङ गरेको चाहिँ कति, लोडिङको कति दिन्छ हौ तिमीहरूलाई?
500।
500। तपाईँलाई कति दिन्छ चालेको?
चालेको
एक गाडीको 2000। एक दिनमा चालेको यो?
होइन,
अहिले चाहिँ हाम्रो लगभग लगभग आधी गाडी लोड भइसक्यो। दुई भाइले फटाफट हाल्दैछ हो। अझै अब अलिकति लोड हुनु बाँकी छ, यति हाल्दा पनि पुग्दैन होला होइन, अलिकति माथिल्लोपट्टि गइछ, माथि गएर फेरि लोड गर्नुपर्छ। त्यसपछि चाहिँ हामी यहाँबाट निस्किनेछौँ सिटोङतर्फ हो। यहाँ पैसा कमाउनलाई यस्तो मेहनत गर्नुपर्छ हो, घाम पानी केही भन्नु पाउँदैन, घाममा पनि लोड गर्नुपर्छ हो। त्यस्तो छ दुःख सुख दुःख। हाम्रो गाडी लगभग लगभग लोड हुन आँटिसक्यो। अब अलिअलि हालेपछि लोड हुनेछ, त्यसपछि हामी यहाँबाट निस्किनेछौँ सिटोङतर्फ। लोड हुँदैछ, उतापट्टिबाट दुई भाइले बेल्चाले हाल्दैछ हो। साथीहरू अहिले चाहिँ फाइनल्ली हाम्रो गाडी लोड भइसक्यो। अहिले हामी यहाँबाट निस्किसकेको छौँ बलुवाघाटबाट। अब गएर रोल्टी काट्नुपर्ने हुन्छ। रोल्टी काटेर मात्रै हामी हाइवेमा निस्किन सक्छौँ। रोल्टी काटेर त्यसपछि हाइवेतर्फ निस्किनेछौँ। त्यहाँ हामी त्यहाँबाट निस्किसक्यौँ ओद्लाबारीबाट होइन, घाटबाट लोड भएर। र यसलाई चाहिँ चलन भन्छ, यो रोड चलन हो, रोयल्टी रोड चलन पनि हाम्रो भइसक्यो। र अहिले निस्किसक्यौँ। हाम्रो अगाडि चाहिँ 10 चक्का डम्पर जाँदैछ होइन, एकदमै धुलो उडाएर सत्यानाश पारेर धुलो उडाएर जानेछ। लेफ्ट गयो भने हामी ओद्लाबारी बजार, राइट गयो भने यो सिलगढीतर्फ, बागपुलतर्फ। पहिला बजार गएर डिजल भरेर ट्याङ्कीमा डिजल भरेर हामी त्यसपछि हाम्रो सिटोङतर्फको यात्रा सुरु गर्नेछौँ फेरि यही बाटो आएर। ओके गाइज, पेट्रोल हाल्दैछु, अब कतिको जान्छ हेरौँ है त ल। पेट्रोल यसको नाम चाहिँ सागर हो होइन, यो मेरो चाहिँ एकदम साथी हो कि, तर मा बोका बोका छ हो। यसको गाला पनि बुढीले कोतार्दै गरेछ यसको गालालाई। हाल्न ए रोकिरहेको छ। अहिले डिजेल चाहिँ तपाईँको 26 लिटर गइसक्यो, 27, 28 लिटर, लगभग लगभग 32 लिटर 300 ग्राम गएछ। अहिले हामी साथीहरू ओद्लाबारीबाट निस्किसक्यौँ, यहाँबाट हिँडिसक्यौँ। अहिले हामी फ्युल अप गरिसक्यौँ, फ्युल स्युल सबै हालेर अब हामी यहाँबाट अगाडि बढिरहेको छौँ। लगभग लगभग 2 घन्टाको यात्रा छ अझै हाम्रो, र बिचमा खाना खान रोकिन्छ, त्यसमा 10-15 मिनट त गइ नै हाल्छ होइन। र यहाँबाट हिँडिसकेको छौँ ओद्लाबारीबाट। अब सबै कुरोलाई समेटी बस्यो भने अब भिडियो धेरै लामो हुन्छ। हामी अब हल्का फुल्का अलिअलि अब तपाईँहरूलाई होइन देखाउने कोसिस गर्नेछौँ। अब हामीले जतिसम्म भ्याउँछौँ होइन त्यति देखाउने कोसिस गरिरहनेछौँ। यो ब्रिज चाहिँ यो घिस खोलाको ब्रिज हो र हामीले चाहिँ यही खोलाको अहिले बालुवा लोड गरेर बजारतिर गएको हो तेल हाल्नुको लागि। र यहीँबाट नै घिस खोला, चेल खोला, दुईवटा खोला छ यहाँनिर। यहाँ दुईवटा खोलाबाट चाहिँ तपाईँहरू लोड गर्नु सक्नुहुन्छ बलुवा गिटी होइन। तपाईँले जुन चाहिँ खोलामा घिस खोलामा गर्नु चाहनुहुन्छ भने घिस खोलामा गर्दा हुन्छ। यहाँनिर क्रसर मेसिन पनि छ। क्रसर मेसिनबाट तपाईँले काटेको कटिङ स्टोनहरू पाउन सक्नुहुन्छ, जस्तै गिटीहरू 20 mm को, 30 mm, 40 mm, 10 mm, 6 mm सबै पाउन सक्नुहुनेछ। र गाइज अहिले हामी मङपुङतर्फ लागिसक्यौँ। माथिबाट ट्रेन पनि जाँदैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ ट्रेन। तो गाइज हम लोग फाइनली पहुंच चुका है कोरोनेशन ब्रिज में। ये है कोरोनेशन ब्रिज, ये टिस्टा नदी के ऊपर में बना हुआ बहुत ही बड़ा ब्रिज है, जो कि ब्रिटिश टाइम में बना हुआ है 1937 में। यहाँ से हम लोग लेफ्ट लेंगे, लेफ्ट सॉरी राइट लेंगे यहाँ से। 5:30 भइसक्यो, हामी कालीझोडा पुगिसक्यौँ होइन गाइज।
र गाइज आजको भिडियोमा यति नै, किनभने अब भिडियो बनाएपछि अझ लामो हुन्छ, रात पर्न लागिसक्यो हो, भिडियो धेरै लामो भइसक्यो। र भिडियोलाई म यहीँ अन्त गर्न चाहन्छु र फेरि भेट्ने नै छ अर्को भिडियोमा। त्यति बेलासम्मको लागि हजुरहरूबाट बिदा लिन चाहे। टाटा बाई बाई, धन्यवाद।